घर परिवार पाल्नको लागि इन्डिया जानुपर्ने बाध्यता छ र इन्डिया जान्छ। इन्डिया जाने क्रममा जन्डिसका कारण उसको मृत्यु हुन्छ। बिचरा उसलाई घरसम्म ल्याउनको लागि अहिले यस घर परिवारसँग आर्थिक स्थिति छैन। उहाँलाई ल्याउनको लागि लगभग 50,000 रुपियाँ खर्च हुने भन्ने सुन्नमा आएको छ। उहाँहरूसँग त्यो आर्थिक स्थिति छैन र उहाँहरूले त्यो पैसा जोहो गर्न सक्नुभएको अवस्था छैन।
लिएर सकेसम्म ल्याउने भन्छौँ हामी। अब आफ्नो ठाउँ आफ्नो माटो भनेर अब हामी पनि त हेर्नु पर्यो।
अनुहार हेर्न पर्यो होइन। अब
हजुर, सक्दिनँ भनेर त्यही भएर हजुरहरूसँग सहयोग माग्नको लागि अब यतिसम्म गरिरहेछु। सकेसम्म ल्याइदिनु भए राम्रो हुन्थ्यो होला भन्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
के गर्ने अब कमाउन गए मान्छे एक दिन काम नगरेर सबै वहीँ कुर्या अनि।
जाँदा फेरि 2-4 हजार रुपियाँ पनि नहुनेसँग बिचरा ल्याउनको लागि 40-50 हजार रुपियाँ हुने कुरो पनि भएन। आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी याल्ड मुन ग्रुप प्रालिद्वारा सञ्चालित खोज नेपाल न्युज अनलाइन खबरबाट रिपोर्टिङ गरिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, एउटा युवा जो पढ्ने लेख्ने समयमा घर परिवार पाल्नको लागि इन्डिया जानुपर्ने बाध्यता छ र इन्डिया जान्छ। इन्डिया जाने क्रममा जन्डिसका कारण उसको मृत्यु हुन्छ। बिचरा उसलाई घरसम्म ल्याउनको लागि अहिले यस घर परिवारसँग आर्थिक स्थिति छैन। उहाँलाई ल्याउनको लागि लगभग 50,000 रुपियाँ खर्च हुने भन्ने सुन्नमा आएको छ। उहाँहरूसँग त्यो आर्थिक स्थिति छैन र उहाँहरूले त्यो पैसा जोहो गर्न सक्नुभएको अवस्था छैन। उहाँलाई घरसम्म ल्याउनको लागि आर्थिक स्थिति नभएको अवस्थामा उहाँले हामीलाई जानकारी गराउनु भयो र अपिल गरिदिनु पर्यो भन्ने कुराहरू राख्नुभयो। त्यसकारण हामी खास कसरी के भएको घटना बुझ्न त्यस घरतर्फ गइरहेका छौँ। सुभाष चन्द्र थारु 2079 साले कार्तिक 23 गतेको दिन भारतमा कमाउनको लागि जानुभएको थियो र उहाँको मृत्यु भएको भन्ने खबरले घर परिवार पनि शोकमग्न छ र उहाँलाई ल्याउनको लागि घरसम्म ल्याउन लागि लासलाई घरसम्म ल्याउनको लागि आर्थिक स्थिति पनि कमजोर भएको गुनासो गर्नुभएको छ। हामी उहाँको आमा हुनुहुन्छ, आमासँग केही कुरा गर्न गइरहेका छौँ।
अब इन्डिया गएर गरे अलि टन्नै पैसा कमाउँछु, भिसा लाउँछु अनि जान्छु विदेश भनेर भनेको हो। अब भुइँमा सुत्दैन, माथि अठार सुत्छु भन्थ्यो। अनि त्यही माथि अठारमा सुत्ने, एक दिन त 2 बजेसम्म सुत्यो। अनि मैले भने किन यति बेलासम्म सुतेछस् कान्छा भने, स्कुलबाट अब खाजा बनाउने जान्थे, अब बुहारी सुत्केरी भएर बुहारी पनि खाजा बनाउन जान्छन् स्कुलमा। अनि त्यही भएर स्कुलबाट आयो। अनि मैले भने उठ्या छ कि नै कान्छा भनेर सोधेँ बुहारीलाई, कान्छालाई त म देखेको छैन भने, माथि ठाटीमा जान्छु त किन उठ्या छैनस् कान्छा तैँले आज भने, टाउको दुखे जस्तै गरेको छ मम्मी, त्यही भएर जिउ सन्चो थिएन, त्यो टाउको दुखेको थियो, त्यही भएर म धान काट्न गएँ नि त्यही भन्यो। अनि उठ्यो, उठेर टोइलेट गयो, टोइलेटबाट आयो, हात खुट्टा धोयो, बासी भात तताइदिएको थियो, त्यही बासी भात खायो। अनि माथितिर घुम्न गयो, घुमेर आयो, फेरि माथि ठाटीमा गयो, ठाटीबाट फेरि तल झऱ्यो, तलबाट उता पर्ची छेलाइनिर बस्यो। अनि फेरि खै के काम पर्यो र फेरि म गएँ। अनि कान्छा कतिखेर जान्छस् घर? अह अब जान्छु, हाम्रो आमैले एकैछिन नदेख्यो भने फेरि खोज्न लगाइहाल्छ भन्यो। त्यस्तै गर्दा गर्दा अब 2 दिनसम्म घर त टाउको दुख्यो भनेर त्यति हो भनेको, नतरी अरू बिमार त घरमा त कहिल्यै परेको थिएन,
कसो भयो, कसरी अब ल्याउने, के छ तपाईँहरूसँग आर्थिक स्थिति कस्तो छ, के छ?
कमजोर स्थिति छ।
हजुर, मेरो एउटै देवर
अनि के छ, के भनिरहेको छ अब उताबाट ल्याउँदाखेरि के
उताबाट सक्दिनँ भन्छ नि, यतैबाट अब जे जस्तो भएर पनि लिएर सकेसम्म ल्याउने भन्छौँ हामी। अब आफ्नो ठाउँ आफ्नो माटो भनेर अब हामी पनि त हेर्नु पर्यो।
अनुहार हेर्न पर्यो होइन। अब
हजुर,
ल्याउनको लागि के कति खर्च लाग्ने भन्ने कुरो केही सुन्नु भएको छ, थाहा पाउनु भएको छ?
खै 50,000सम्म लाग्छ भन्छन् एम्बुलेन्सले, उताबाट त 80-90 हजारसम्म लाग्छ ऊ भन्छन्, यहाँको 80-90 हजार लाग्छ भन्छन् उहाँका मान्छेहरूले।
यहाँको 80-90 लाग्छ उहाँको।
अनि अब हामी यतैबाट भए पनि सकेसम्म ल्याउनु सके राम्रो हुन्थ्यो होला भन्ने चाहन्छौँ।
ए त्यहाँकोले महँगो भन्यो।
हजुर
ए
हजुर, बुवा जानुभएको छ अनि एकजना उता पर अङ्कल, छिमेकी अङ्कल भन्नु पर्यो त्यहाँ चोकको जानुभएको छ, उहाँ अब साँझसम्ममा सायद पुग्नुहुन्छ होला।
ए अनि के गाडीहरू लग्नु भएको छ?
नाइ गाडीहरू लग्नु भएको छैन, त्यसै जानुभएको छ।
ए पैसा नभएर?
हजुर,
ए
पैसा नभएर अनि त्यही अब आर्थिक खर्च ऋण सिन काटेर अलिअलि पठाएको उता सक्दिनँ भनेर, त्यही भएर हजुरहरूसँग सहयोग माग्नको लागि अब यतिसम्म गरिरहेछ।
यदि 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 यदि
सकेसम्म ल्याइदिनु भए राम्रो हुन्थ्यो होला भन्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
उहाँसँग थिएन भाडा?
उसँग भाडा छैन भने आमा न हमरा गरेर पठायो। पठाएपछि अन्त भाडा मैसँग छ जान्छु भने ठिकै छ हिँड त भनिकन भन्नुभयो। ढाड दुख्यो कहिले मुटु दुख्यो कहिले पछाडि ढाड दुख्यो भन्यो अरे, जा दबाई गरेर आ भनिकन भन्नुभएछ। त्यहाँबाट पछि दबाई गरी आइसकेपछि भोलिपल्ट अघिल्लो दिन दबाई गरी आयो, भोलिपल्ट फेरि काममा गएछ। गएपछि क्याको कट्ठो अब त्यो कट्ठो कानमा हालेर थर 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 काम्यो गरे। कामिसकेपछि रन्दे बाबु त सक्दै म लिन्छु भनेर आफूले लिएर त्यो फाल्नु भएछ। फालिसकेपछि जा त त्यो डेरामा गएर सुत्जा भन्यो अरे। त्यहाँबाट डेरामा उहिले पठाइसके आफूले काम दिनभरि काम गरेर साँझ डेरामा आयो, क्या मासु सासु क्या गरायौँ, ठुलो बा म खान्न बरु बिहान खान्छु भनिकन भन्यो अरे। भनेपछि ठिकै छ त सुत अनि भने पछि 1 बजेतिर त्यो ढोका गरेमा भयो अरे, क्या गर्यो अनि भने बाहिर आइकन टोइलेट गएछ। गएपछि त्यहाँ टोइलेट म पिसाब आएन ठुलो भयो भनिकन त्यसले भन्यो। भनेपछि हिँड त ढल अब बिहान फेर जाउँला हस्पिटल भन्दाखेरि भनिकन अब सुत्न गयो अरे। 3 बजे बोल्यो अरे त्यहाँ। बोलेपछि फेरि तल आएको बेला तिन ओछ्यान छोडेर बाहिर गएको छ। गइसकेपछि राम्रोसँग हेरफेर गर्दा त दाँत बनायो अरे। के गर्ने अब कमाउन गए मान्छे एक दिन काम नगरेर सबै वहीँ कुरिया खान्। अनि
आदरणीय दर्शकवृन्दहरू, कुरा सुनिहाल्नुभयो। जाँदा पनि 2-3 हजार पनि भाडा नभएर अर्कैले भाडा दिएर कमाउन गएको व्यक्ति अब सधैँ जानुभएको, अब बितिसक्नु भएको छ र उहाँलाई ल्याउनको लागि जाँदा फेरि 2-4 हजार रुपियाँ पनि नहुनेसँग बिचरा ल्याउनको लागि 40-50 हजार रुपियाँ हुने कुरो पनि भएन होइन। घरको स्थिति पनि त्यस्तै छ। त्यसकारण जति सक्यो चाँडो सक्दो सहयोग गरिदिनु हुन हामी अपिल गर्दछौँ र यो भिडियो हेर्नेहरूले कृपया सक्दो सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दै अहिले हामी बिदा हुन्छौँ र फेरि पनि तपाईँहरूको यदि सहयोग गर्नुभयो भने त्यो सहयोगहरू हस्तान्तरण गर्न हामी आउने बाचाका साथ अहिलेलाई बिदा हुन्छौँ। हस्, धन्यवाद। हाम्रो तर्फबाट चाहिँ हामीले अहिले 1000 रुपियाँ उ गरेछौँ होइन। यो अब सुरुवात हो होइन।
सुरुवात।
अब एकजना अङ्कलले चाहिँ 5000 रुपियाँ सहयोग गर्छु भन्नुभएको छ होइन। यो हामीले जानकारी गराइसकेपछि र अब यसै गरी हामी आज र भोलिमा उठाएर होइन जति सक्यो छिटो ल्याउने पहल गरौँला।